गाला चड्किने, दिल तड्किने गरी भेट्लास्।
प्रपोज गरौँ न त, कस्तो हुन्छ?
होइन हो सर,
आउनुभएको छ अनमोलजी होइन, अब उता नाजिर, स्वस्तिमा, सलोनजी होइन, जति सुशील जति पनि आउनुभयो सबैको चर्चा भयो नि त। तपाईँहरूको के होला भन्ने थियो नि त एउटा, फेरि नयाँ आउँदा त्यो पनि भएरै छाड्यो होइन, कस्तो फिल भइरहेको छ?
फेरि त्यस्तो त छैन, तर यस्तो माया गर्ने केटी चाहिँ हामी पनि डिजर्भ गर्छौँ है भनेर इन्डिरेक्टली चाहिँ भन्नुभएको छ एक दुईजनाले।
तपाईँ त बिरामी भई भई पनि हिँडिरहनु भएको छ होइन, कस्तो छ अहिले तपाईँको?
अहिले पनि बिरामी नै छु दाइ। हजुर
टन्सिल ठिक भयो?
हजुर, एकदम दामी, रमाइलो।
के भन्नु
मलाई चाहिँ कुलबोयको एक्टिङ मन पर्यो, त्यही हो।
अगाडि जस्तो तपाईँहरू कुलबोयलाई देख्दा चिच्याउनु भएको थियो होइन, कस्तो भयो त्यति बेला कुलबोय झ्याप्प देख्दा?
ल ल ल। ओ my God, म त एकदम खुसी लाग्यो होइन, सोचा पनि थिएन कुलबोय आउनुहुन्छ भनेर। ओ my God,
photo खिच्नुभयो,
एकदम ए धेरै, यति धेरै, यति धेरै खिचेँ फोटोहरू।
के भन्नुभयो कुलबोयलाई भेटेर?
बेस्ट अफ लक, फेरि पनि यस्तै यस्तै फिल्म निकाल्नु भने त्यही हो। Thank you.
धेरै अझै धेरै माया पाइरहेछौँ, फर्स्ट डेभन्दा सेकेन्ड डे अझै धेरै, सेकेन्ड डेभन्दा आज थर्ड डेमा अझै धेरै पाइरहेछौँ। अनि पर्सनली टेक्स्ट गरेर अप्रिसिएट गरिराख्नु भएको छ क्यारेक्टरलाई, कामलाई, मुभीलाई एकदम अप्रिसिएट गरिराख्नु भएको छ। अनि मेन चाहिँ मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ क्या, मलाई चाहिँ सिमरन पन्त भन्दा पनि मलाई एउटा क्यारेक्टरले चिन्नुहोस् भन्ने भएको छ, सबैजनाले निशा भनिराख्नु भएको छ क्या, अनि त्यो चाहिँ मलाई एकदम खुसी लागिरहेछ।
ओके, तपाईँ त बिरामी भई भई पनि हिँडिरहनु भएको छ होइन, कस्तो छ अहिले तपाईँको?
अहिले पनि बिरामी नै छु दाइ। हजुर छैन सर, मेरो घाँटी दुख मेरो भइरहेको छ, टन्सिल चाहिँ मेरो यो छोड्दै छोड्दैन मलाई, टन्सिलले नै हो यो धेरै भइराख्ने कुरा हो त्यो, त्यसैले दबाई खाएर आएको छु।
टन्सिल ठिक भयो? ओके, के छ अब आज चाहिँ कस्तो रेस्पोन्स पाउनुभयो? आज हिजोसम्म त हामीले लिइरहेछौँ होइन अन्तर्वार्ता, आज
हिजो अस्ति शुक्रबार र शनिबार चाहिँ मतलब राम्रो भयो होइन, एज एक्सपेक्टेड है, अडियन्सले त्यस्तै माया देखाइदिनु भयो। आज चाहिँ अब अफ डे थिएन नि त, आज सबै चलिरहेको थियो सरकारी कामदेखि लिएर आफ्नो सबै काममा जानुहुने मान्छेहरू, उहाँले पनि टाइम निकालेर एकछिन आएर हेरिदिनु भयो है, हलहरू राम्रै चलिरहेको छ बाहिर, उता अर्को भिड थियो है।
आज आउने र भिड अब त अर्को भिड थियो।
अनि मलाई चाहिँ के खुसी लाग्यो भन्दाखेरि अहिले पोखराबाट फोन आएको थियो मलाई साथीको, अहिले हिजो र अस्ति शुक्रबार र शनिबार पोखरामा त्यस्तो खासै भएको थिएन अरे होइन, हाम्रो मुभी अझै गएको थिएन अरे। आजदेखि चाहिँ हाम्रो पोखरामा पनि अलिकति बज क्रिएट भएर पोखरामा पनि मान्छेहरू जान थाल्नु अरे। त्यसैले पोखरेलीहरू सबैजनालाई है, माझी दाई पोखरा फेवातालको लाम माया साँचेको नलाम्बो खाले खालेको है, साँच्चीकैको माया लाउनु पऱ्यो हामीलाई होस्टेलतिरलाई सबैले।
Thank you.
हजुर धेरै माया गर्नुभयो भने, मतलब धेरै माया गऱ्यो भने म साँच्चीकै आउँछु है, धेरै माया गरे पनि नगरे पनि कुलबाईलाई पोखराको लागि कुलबाईको माया अलग्गै छ है, बेग्लै छ। ल म पनि आउँछु है पोखरातिर। त्यसैले
ओके, म यही सोध्दै थिएँ होइन, जस्तो अब काठमाडौँमा तपाईँलाई यति धेरै माया क्रेज देखेको छ, उचाल्नुभयो, तपाईँलाई बोक्नुभयो, धेरै गर्नुभयो, बाहिरका दर्शकहरूसँग यो खुसी साट्न चाहिँ कतिको एकदमै आतुर हुनुहुन्छ, कहाँ कहाँ जाने प्लान छ कि?
अब प्लान त सबै ठाउँ नेपालमै सबै हरेक ठाउँ जता जता हल छ, जताबाट माया पाइरहेको छौँ धेरै, त्यता सबै ठाउँमा घुम्ने जाने अब प्लान छ हाम्रो, सबैसँग अडियन्ससँग इन्टरेक्ट गर्ने प्लान छ। अब प्लान अनुसार नै कुराकानी भयो भनेपछि चाहिँ हामीहरू पक्कै जान्छौँ पनि त्यता सबैजनालाई भेट्नको लागि।
ओके, जस्तो तपाईँले हिजो भन्नुभएको थियो होइन, मम्मी उता सेलिब्रेटी हुनुभएको छ, अलिकति बनेर जानु भन्दै हुनुहुन्थ्यो, आज जानुभयो कि भएन बनेर के छ?
ए त्यो बनेर सेल मम्मीको सादा लुगा हुन्छ सिम्पल, अब रातो सातो लाउन मिल्दैन, झिलिमिली बन्न मिल्दैन, अब नत्र सिम्पलै बनेर जानुहुन्छ मम्मी चाहिँ। त्यही अब हलमा जानुभएको थियो अरे, मम्मी हो दिदी भनेर चिनेर अनि मान्छेहरूले चिनिसकेपछि फोटोसोटो खिचाउनु पऱ्यो उहाँसँग, त्यही हजुर।
ओके सिमरनजी, अब के भन्नुहुन्छ, अब फिल्म राम्रो चलिरहेको छ होइन, अब आज पनि राम्रो छ, अब भोलि पर्सि अझै धेरै दिन बाँकी छ होइन, के भन्नुहुन्छ त अब?
फर्स्ट अफ अल त thank you नै भन्छु, एकदम ग्रेटफुल छु। हाम्रो मुभी, हाम्रो स्टोरी, हाम्रो एक्टिङ सबैलाई मन पराइदिनु भएको छ अडियन्सहरूले होइन, एकदमै ग्रेटफुल छु हजुरहरूको मायालाई लिएर। अनि होप अझै हेरिदिनुहुन्छ होला भोलि पर्सि पनि। अनि I think हाम्रो यो हस्टेल 3 चाहिँ एभ्री इन्डिभिजुअलले हेर्नै पर्छ जस्तो लाग्छ मलाई, किनकि एउटा फ्रेन्डसिपको बारेमा बोलेको छ अनि सबैजनाको लाइफमा फ्रेन्ड्स हुन्छ होइन, रियल फ्रेन्डसिप बुझ्नको लागि चाहिँ यो मुभी चाहिँ एकचोटि हेर्नै पर्छ जस्तो लाग्छ मलाई।
सो तपाईँले फिल्ममा यति यति गहिरो माया गर्नुहुन्छ होइन, दर्शकहरू पनि धेरैले तपाईँको मायालाई मन पराएका छन्, कसैले दर्शकले हो यस्तो माया गर्ने केटी भनेर कसैले प्रपोज गरेको छ कि छैन अहिलेसम्म?
फेरि त्यस्तो त छैन, तर यस्तो माया गर्ने केटी चाहिँ हामी पनि डिजर्भ गर्छौँ है भनेर इन्डिरेक्टली चाहिँ भन्नुभएको छ एक दुईजनाले।
कसैले प्रपोज गर्नुभएको छैन, म्यासेजहरू आएको छ कि त्यस्तो?
त्यस्तो त छैन, सबैजनाले कस्तो राम्रो गरेको क्यारेक्टर, कस्तो नेचुरल, कस्तो राम्रो गरेको भनेर राम्रो राम्रो कमेन्टहरू, त्यस्तो प्रपोज चाहिँ छैन।
के छ फिल्म लाइनबाट होइन, फिल्मका अब फिल्मकर्मी निर्माता निर्देशकहरूबाट केही त्यस्तो म्यासेजहरू आएको छ कि आएको छैन अब कामलाई लिएर?
त्यस्तो त छैन। अब I think अब अझै सबैजनाले हेर्ने बाँकी छ होला सायद होइन। हेर्नु भएको डिरेक्टर मेकर्सहरूले चाहिँ मेसेज चाहिँ गर्नुभयो, राम्रो काम गरेको रहेछौ, प्राउड अफ you भनेर मेसेज गर्नुभयो। अब सबैसम्म पुगेको छैन जस्तो लाग्छ, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु।
ओके, अब पारसजी तपाईँलाई चाहिँ के छ, कस्तो यो इन्डस्ट्रीबाट चाहिँ होइन त्यस्तो म्यासेज आउने, कल आउने, फिल्मको अफर आउने त्यस्तो भएको छ?
अहिले त्यस्तो चाहिँ छैन, त्यो मैले त्यो थाहा भएको पनि छैन एक त, अनि त्यस्तो चाहिँ इन्डस्ट्रीबाट कल आउने चाहिँ अहिले त्यस्तो चाहिँ भएको छैन। मेबी आउँछ होला पछि है, भगवान्ले साथ दिनु भने आउँछ फिक्सै हो।
तपाईँहरूको सबैको काम रुचाउनु भएको छ होइन, नयाँ भए पनि यति राम्रो गऱ्यो भन्नुभएको छ, त्यसमाथि अब तपाईँको क्रेज अहिले यस्तो देखिएको छ होइन, पक्कै पनि आउँछ होला। अब तपाईँ एउटा राइजिङ स्टार भनेर पनि आइरहेको छ मिडियातिर, के भन्नुहुन्छ?
हजुर, ए के भन्नु कसो?
तपाईँ राइजिङ स्टार, अबको स्टार भनेर, राइजिङ स्टार भनेर आइरहेको छ।
ए म आफूले आफूलाई त सोचेको छैन, अब अडियन्सले सोचिराख्नु भएको छ होला। त्यही माया अडियन्सले गर्ने हो, अडियन्सहरूलाई पनि मेरो तर्फबाट माया छ। अनि त्यही हो, जसमा काम गरे पनि अर्को प्रोजेक्ट राम्रै प्रोजेक्टमा अब म काम गर्छु होला, राम्रो प्रोजेक्टमा काम गर्नु पाऊँ, उहाँहरूलाई निराश चाहिँ बनाउँदिनँ भनौँ न। यस्तो माया दिइराख्नु भएको छ अहिले आफ्नो यो डेब्युमा फर्स्ट प्रोजेक्टमा नै। अब आउँदा प्रोजेक्टहरू पनि अलिकति राम्रै तरिकाले गरौँ भन्ने छ मलाई चाहिँ।
ओके, तपाईँले आफ्नो यो फिल्म हेरिसकेपछि होइन, मैले चाहिँ अब यो कुरा चाहिँ अझै सुधार गरेर आउनुपर्छ भन्ने चाहिँ के फिल भयो?
मैले त सबै कुरा नै सुधार्नुपर्ने छ होइन। मैले त मतलब अब काम गरेर त्यो एक्ट गरेर क्यामेरा अगाडि एक्ट गरेर आइसकेपछि चाहिँ अब यो बिग्रेछ भन्ने चाहिँ पछि आएर चाहिँ ए योभन्दा पनि राम्रो गर्न सक्थेँ मैले भन्ने फिल हुँदो रहेछ। अनि त्यही कुरा नै भनौँ न, अब मैले त सब धेरै कुरा सुधार्नु छ, धेरै कुरा सिक्नै बाँकी छ अझै, त्यही हो।
ओके, सिमरनजीलाई चाहिँ होइन, तपाईँलाई चाहिँ आफूलाई कुन कुनै सिनमा हुन्छ नि अझ मैले यहाँ बेटर गर्न सक्थेँ भन्ने फिल भयो कि भएन?
त्यो त सबै नै सिनमा भयो, धेरै बेटर गर्न सक्थ्यो। अब फर्स्ट मुभी हो अनि सबैजनाले फर्स्ट मुभीको लागि चाहिँ ठिक छ, तर you have to learn a lot नै भनिराख्नु भएको छ। अब सिक्न धेरै नै सिक्नुपर्ने छ, त्यसमा चाहिँ म पक्कै पनि मेहनत गर्नेछु, सबै कुरामै मेहनत गर्छु नै अफकोर्स।
जस्तो होस्टेलबाट जति पनि अहिलेसम्म आउनुभएको छ सबैको एकदमै चर्चा भइरहेको थियो होइन, तपाईँहरूको पनि चर्चा भयो, आखिर अन्त त भएरै छाड्यो, कस्तो फिल भइरहेको छ यसमा चाहिँ? जति आउनुभएको छ अनमोलजी होइन, अब उता नाजिर, स्वस्तिमा, सलोनजी होइन, जति सुशील जति पनि आउनुभयो सबैको चर्चा भयो नि त, तपाईँहरूको के होला भन्ने थियो नि त एउटा, फेरि नयाँ आउँदा त्यो पनि भएरै छाड्यो होइन, कस्तो फिल भइरहेको छ?
चर्चा त भइरहेकै छ अहिले। अब आज तेस्रो दिन भ्याउँदाखेरिसम्म पनि एकदम रमाइलो फिडब्याकहरू दिइराख्नु भएको छ, राम्रो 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 प्रतिक्रियाहरू आइरहेको छ। सबलाई जसलाई पनि भेटेको छु होइन, सबैले तारिफै गरिराख्नु भएको छ, राम्रो काम गरेको छौ फर्स्ट प्रोजेक्टमै भन्नुभएको छ। अनि प्लस मलाई मात्र भन्दा पनि अब सबै टिम हाम्रो सबै जति पनि जना छौँ को एक्टरहरू सबैजना छौँ, म, सिमरन, अनि त्यसपछि आशिष, समा, हेना, पदमदा, रेहान, सन्तोष, के अरे बिक्की, अर्को हाम्रो आशिष पुरुष सर, अनि अरू जति पनि जानुहुन्छ सबैजना, सबै राज होइन, सबैजनालाई चाहिँ सबैजनाले समेटेरै भनौँ होला होइन, सबैले पनि त्यतिकै काम गर्नुभएको छ, सबैको त्यति नै एफोर्ट छ, उहाँहरूको पनि एफोर्टलाई चाहिँ सबैले हेरिदिनु होला, उहाँहरूको एफोर्टहरू पनि छ, त्यो कुराहरू पनि जोड्न चाहन्छु म चाहिँ।
आशिष पुरुष सर,
हजुर।
ओके, अन्तिममा होइन, जस्तो अघि मैले के भन्छ हाम्रो सन्तोषजीको डाइलग पदमजीलाई पनि बोल्न थियो, तपाईँलाई पनि बोल्न आउँछ आज होइन, एकचोटि सुनौँ तपाईँको डाइलग,
ए यस्तो सुन्नु है, अब उसको डाइलगलाई चाहिँ मैले जस्टिस त गर्न सक्दिनँ होला होइन, उसको डाइलग भनेको ऊ नै हो, फेरि सन्तोष भनेको सन्तोषै हो नै हो होइन।
तपाईँको मुखबाट पनि त्यो डाइलग सुनौँ न कस्तो।
ए त्यो अब मेरो मुखबाट
मलाई हेरेर चाहिँ नभन्नु है प्लिज।
सिमरनजीलाई त्यो डाइलगमा प्रपोज गरौँ न त कस्तो हुन्छ?
नाइ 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 नाइ, no no no.
होइन, होस् होस्, त्यस्तो चाहिँ नगरौँ। सन्तोषको डाइलग चाहिँ सन्तोषले नै दामी भनिरहेको छ, ऊ नै भइरहेको छ होइन, तर म चाहिँ भनिदिन्छु है, गला चड्किने, अलि उसमै भन्छ है, गला चड्किने दिल तड्किने गरी भेट्लास्, ओइ मामे तैँले चाहिँ गु अड्किने गरी भेट्लास्।
Best.
ओके, हस्, thank you so much, best of luck.
Thank you, thank you, thank you.
Thank you, thank you. हजुर।